शिक्षा क्षेत्रमा निरन्तर सामाजिक योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ समाजसेवी दीनबन्धु गोयल शिक्षा सम्मानबाट सम्मानित हुनुभएको छ। विराटनगरमा सञ्चालित सामाजिक संस्था वुमेन्स क्रिएसन एक प्रयासले बुधबार आयोजना गरेको विशेष समारोहमा गोयललाई शिक्षा क्षेत्रमा पुर्याएको योगदानको उल्लेखनीय योगदानको कदर गर्दै शिक्षा सम्मान प्रदान गरेको हो। संस्थाकी अध्यक्ष तथा शिक्षासेवी पूनम जाजोदिया लगायतले समाजसेवी पृथ्वी कुमार अग्रवाल, नेपाल अग्रवाल सभा विराटनगरका पूर्व अध्यक्ष उद्योगी तथा समाजसेवी देवकी नन्दन अग्रवाल लगायतले समाजसेवी गोयललाई सम्मानपत्र प्रदान गर्नुभएको थियो। गोयलले वुमन्स क्रिएसन मार्फत अध्ययनरत 40 जना बालबालिका मध्ये 10 जनाको 5 वर्षसम्मको शैक्षिक खर्च व्यवस्थापनका लागि 12,01,000 रुपियाँ सहयोग गर्नुभएको छ। उक्त रकमबाट ती विद्यार्थीहरूको अध्ययनलाई निरन्तरता दिन सहज हुने संस्थाले जनाएको छ। कार्यक्रममा सम्मानित गोयलले मान्छेसित धन भएर मात्र नहुने, मन पनि चाहिने बताउनुभयो। उहाँले आफूले विगत लामो समयदेखि 300 भन्दा बढी विद्यार्थीलाई 5 देखि 15 हजारसम्म वार्षिक रूपमा छात्रवृत्ति प्रदान गर्दै आएको जानकारी दिनुभयो।
देशभरि नै जहाँ जहाँ मेरो प्रोग्राम हुन्थ्यो म भनिरहन्थेँ, तपाईँहरू जति आफ्नो कमाइ गर्नुहुन्छ कमसेकम एक दिनको तपाईँहरू त्यो पैसा बचाएर बच्चाहरूको एजुकेसन लगाउनुहोस् भनेर म हरेक ठाउँ भनिरहेको थिएँ। अनि भरतपुरमा दुई चार ठाउँमा त्यो हाम्रो शिक्षिकाहरूले पनि यस्तै कार्यक्रम चालु गरेर उनीहरू आफ्नो खल्तीबाट पैसा महिना महिनाको उठाएर उनीहरू बच्चाहरूले पठाउने कार्य गरिरहेका छन्। अनि यो पुनमले तपाईँको वुमेन्स क्रिएसनले जो कार्य गरिरहेको छ मलाई साह्रै चित्त बुझ्यो र यो काम गर्नु पनि पर्छ। समाजमा हामी जन्मेपछि सब चिज यहीँ छोडेर जान्छौँ, हामीसँग केही जाँदैन। हेर्नुहोस्, लाखौँ करोडौँ अरबौँ जे जति छ यहीँ छोडेर जानुपर्छ, कुनै चिज साथ जाँदैन। त जो बच्चाहरूले तपाईँले एजुकेसन दिनुभयो त्यो नै तपाईँसँग जान्छ। एउटा बच्चालाई पढाएर तपाईँ राम्रो नागरिक बनाइदिनु भयो भने त्यो देशको लागि उहाँ मिनजीले भन्यो, सुशीलाले भने जस्तो देशको प्रधानमन्त्री पनि हुनसक्छ, देशको गभर्नर पनि हुनसक्छ, ठुलो व्यवसायी पनि हुनसक्छ, ठुलो करदाता पनि हुनसक्छ। यसकारण हामीले यिनीहरू प्रोत्साहन गर्नुपर्छ। सरकारले त आफ्नो ठाउँमा गर्छ गर्दैन त्यो मलाई थाहा छैन, तर म विगत 20 वर्षदेखि मेरो स्वर्गीय दाजु ओमप्रकाश गोयलको नाममा अधिराज्यभरि नै अब कति स्कलरसिप त मलाई पनि थाहा छैन, करिबन नभए पनि मलाई लाग्छ 300 भन्दा बढी नै स्कलरसिप मेरो चलिरहेको छ।
कार्यक्रममा नेपाल प्रेस युनियन कोशी प्रदेशका अध्यक्ष मिनकुमार नवोदित, पत्रकार महासंघ मोरङकी अध्यक्ष सुशीला पाठक, पूर्व अध्यक्ष विक्रम निरोला, बन्धु पोखरेल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। वुमेन्स क्रिएसन विराटनगर महानगरपालिका वडा नम्बर 10 स्थित समाजसेवी पृथ्वी कुमार अग्रवालको निवासबाट सञ्चालन हुँदै आएको छ। संस्थाले हाल 40 भन्दा बढी बालबालिकालाई निशुल्क ट्युसन कक्षा सञ्चालन गरिरहेको छ। त्यसैगरी 27 जना विद्यार्थीलाई विभिन्न विद्यालयमा निशुल्क अध्ययनको व्यवस्था मिलाएको छ। संस्थामा विराटनगरका औद्योगिक तथा व्यावसायिक घरानासँग आबद्ध महिलाहरू सक्रिय हुनुहुन्छ। उहाँहरूले नियमित रूपमा ट्युसन अध्यापन, शैक्षिक परामर्श तथा विद्यार्थीको समग्र शैक्षिक विकासमा स्वयंसेवी रूपमा योगदान दिँदै आउनु भएको छ। वुमेन्स क्रिएसनले गोयलसहित विभिन्न समाजसेवी, उद्योगी तथा व्यवसायीहरूको सहयोगबाट विपन्न तथा अवसरबाट वञ्चित बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्ने अभियानलाई निरन्तरता दिएको उपाध्यक्ष पूजा मुन्दडाले जानकारी दिनुभयो।